काली, कस्तो भोक लाग्यो, खाना पस्क न।
हे पस्केर खानु न त्यति, म यहाँ बिजी छु कि। बुढो।
हजुर।
उता मार्टसम्म जाउँ न, घरमा सबै सामान सकेको हो।
रेडी बन नि त अनि।
अनि के रेडी हुने हो त, रेडी त छु त म।
त्यही लुगामा जान्छौ त्यहाँ मार्टसम्म?
अनि घरमा बस्दाखेरि कसले चिटिक्क परेर सजेर बस्छ त नि।
म बिजी छु, जाऊ।
भर्खर चाहिँ जान्छु, रेडी बन भनेको होइन।
काम कति धेरै छ, ल जाऊ जाऊ। म अफिस जान लागेको ल।
ल ल भाइ।
काली, त्यो त तौलिया होला, ल्याउ त, म ल्याउनै बिर्सेछु।
ती हेर्नु न मेसिनमाथि।
के नाटक हो यो? के हुलिया बनाएर बस्या यो?
यस्तै त हो नि घर बस्दाखेरि।
अलि राम्रो बन्न सकिँदैन?
ए, कान्छीको फोन आएछ। हेलो।
हेलो।
बहिनी, के छ तेरो खबर? के भयो, किन रुन थाले कि?
हेर्न, तेरो ज्वाइँ त अर्कै केटीसँग लाग्यो जस्तै लाग्छ मलाई त।
के भन्छ, होइन होला त्यस्तो?
कस्तो इग्नोर गर्नुहुन्छ मलाई, जे कुरामा पनि कस्तो रिसाउनुहुन्छ, कराउनुहुन्छ।
तँ दुःख नमान, म तँलाई एउटा कुरा भन्छु। तँ चाहिँ पहिलाको जस्तो छैनस् नि त बहिनी। ज्वाइँलाई कस्तो मनपर्छ तँलाई थाहा छैन? आजभोलि त कस्तो भएको छस् त आफैलाई हेर्न। तैँले ज्वाइँलाई कहिले पस्केर राम्रोसँग खाना खान दिएको छ? कहिले सँगै बसेकी छस्?
अनि म पनि त बिजी हुन्छु नि, मेरो चाहिँ काम छैन र जतिखेर पनि पस्केर खाना दिने, जतिखेर पनि वास्ता गरिरहनु त। बच्चा छ घरमा, मेरो पनि त कति काम छ नि घरमा।
तँ बिजी भनेकै मोबाइलमा हो। यही बिजीको कारणले गर्दा तेरो सम्बन्ध बिग्रिँदैछ, तँ ख्याल गर।
के गरौँ त, आफै भन्न त।
तैँले केही गर्नु परेन, ज्वाइँलाई मनपर्ने भएर बस। बिहान बेलुका ज्वाइँ खाना खान आउँदाखेरि राम्रोसँग खाना पस्केर खान दे। अनि बेलुका भएपछि घर आइसकेपछि राम्रोसँग दिनभरिको के कस्तो भयो भनेर सबै कुरा राम्रोसँग सोध, त्यति भए पुग्छ ज्वाइँलाई।
अनि भएन भने नि?
भएन भनेदेखि मलाई दिदी नभन। यति कुरामा मैले ज्वाइँलाई राम्रोसँग चिनेको छु।
ल, म 2-4 दिन तैँले भनेको जस्तै गरिहेर्छु है त। ल। आउनु है।
के हो, आज त ढोकामै लिन आएछौ त?
हजुर बस्दै गर्नु, म पानी लिएर आउँछु। लिनुहोस् पानी। तपाईँ आराम गर्दै गर्नु, म खाना बनाउँछु ल।
हुन्छ।
कस्तो लाग्यो त आज खाना हजुरलाई?
आज सबैभन्दा मिठो लाग्यो नि।
किन?
किनकि तिम्रो हातले मलाई पस्केर खान दियो, सँगै बसेर खान पाएँ नि त आज।
हजुर पनि।
हो नि, मलाई केही चाहिँदैन। म प्रत्येक दिन घरबाट निस्किने बेलामा राम्रोसँग जानु है भनेर केयर गर। आउँदाखेरि यसै गरी सधैँ म आएको थाहा पाउने बित्तिकै ढोकाबाट स्वागत गर। त्यसपछि आफ्नै हातले खाना पस्केर खाना दिने गर, अनि मिठो लाग्छ। आखिर सधैँ तिमीले बनाएको खाना खान्छु, तर बिहान आउँछु छोपेर राखेको आफैले झिकेर खान्छु। राति 9-10 बजे आउँछु, फेरि त्यहीँ छोपेर राखेको हुन्छ, आफैले खान्छु। अनि के खाइरहेको छु नि अनुभव हुँदैन। तिमीले बनाएर दिँदा, आफ्नो हातले दिँदा आज मलाई अर्कै अनुभव भयो। मलाई सधैँभरि यस्तै गरी माया गर, केयर गर, बस मलाई यही भए हुन्छ। यस्तै गऱ्यो भने त म